कानुनले आजसम्म नेपालको नागरिकताको रेकर्डमा विवाह गरेर नागरिकता प्राप्त गरेको मान्छेको सङ्ख्या 4 लाख नागेको छैन। तर बोलीचालीमा के भन्छ? बीसौँ लाख मान्छेले, 20औं लाख मान्छेले, 25औं लाख मान्छेले भनिदिएको छ, सबको सातो पुत्लो उडेको छ। कानुनको उल्लङ्घन गरेर निर्णय गर्ने को? तत्कालीन सरकार। सरकार कसको छ? नेकपाको छ। जिम्मा कसले लिनुपर्छ? उसले लिनुपर्छ। तर उसले जिम्मा कसलाई सारिदियो? पहिला यो काङ्ग्रेसले बेचेर खायो भनिदियो, त्यो होइन भनेर हामीले प्रतिवाद गरेपछि अब कानुन त तैँले पनि बनाएको होस् नि भनेर भन्छ। ऊ बोलेको बोलै गर्छ, हामी कोही प्रतिवाद गर्दैन। आज नेपाल ऋणमा सुर्लुम्म डुबेको छ र ऋणमा नेपाल यति धेरै डुब्ने कुराको सुरुवात कहिलेबाट भयो भने त्यही 74 सालबाट 3 वर्ष नेकपाले सरकार चलाउँदै गर्दा करिब करिब 19 खरबको ऋण हाम्रो टाउकोमा बोकाइयो। तपाईँले अघिल्लोपल्ट भोट हालेको, यसपालि त हाल्दिनँ भन्नुहुन्छ। किन नहाल्ने भनेको? तपाईँ होइन एमसिसी।